गत भाद्र 13 गते बिहिबार पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका 5 स्थित प्राङबुङको डाँडा गाउँ टोलमा ग्रेनेड विस्फोट भएको थियो।
यो 3 बजीको टाइम हो होइन। अनि के भएछ भन्दाखेरि फुलबारीमा थिएछ, नानीहरू खेल्दै गएछ। खेल्दै जाँदा चाहिँ त्यो जन्तु पाएछ। भेटेपछि चाहिँ यसलाई के गरौँ, फुटौँ भनेर चाहिँ हतियार निकालेछ। अनि एकजनाले पिटेछ, दुईजना चाहिँ ढुङ्गा खोज्नु गएछ। अनि ढुङ्गा लिएर आउँदै थिएछ, हतियारले कुटेर ब्लास्ट भएछ। ब्लास्ट हुँदा दुईजना चाहिँ ती भयो। अनि दुईजना चाहिँ एकजना चाहिँ उकालो भागेछ, एकजना घरतिर भागेछ।
हजुर।
अनि त्यस्तो भयो। अनि त्यहाँदेखि ब्लास्ट हुँदा गाउँको सबै भएर सबै भेला हुँदाखेरि त्यस्तो भइरहेको थियो।